आज चाहिँ डाइपर चेन्जिङ र पेरिनियल केयर चाहिँ गर्छौँ है। फर्स्टमा चाहिँ पेरिनियल केयर गर्छौँ। पेरिनियल केयर भनेको थाहा छ के हो? पेरिनियल केयर भनेको पेरिनियल केयर भनेको प्राइभेट पार्टलाई चाहिँ क्लिन गर्नेलाई चाहिँ पेरिनियल केयर भनेर चाहिँ भनिन्छ है। र चाहिने आर्टिकल्स ग्लोभ्स चाहिन्छ, लुक वार्म वाटर चाहियो है। नर्मली हजुरहरूले चाहिँ भजाइना एरियाहरू सफा गर्ने लिक्विड्सहरू युज गर्नुभए पनि हुन्छ होइन। हामी चाहिँ आज लुक वार्म युज गर्छौँ। स्पोन्जको लागि टवेल्सहरू होइन, अनि प्राइभेसी मेन्टेन गर्नको लागि बिग टवेल र म्याकिन्टोसहरू चाहिँ चाहियो है। ल, अब फर्स्टमा हामी जुन पार्ट गर्छौँ त्यो पार्टलाई चाहिँ एक्सपोज गर्नु पर्यो है। अरू पार्टलाई के गर्छौँ त? कभर गर्छौँ है। आफ्नो हिप आफै लिफ्ट गर्न सक्नुहुन्छ भने इजी नै भइहाल्यो होइन। लिफ्ट गर्न सक्नुहुन्न भनेपछि हामीले उठाएर राखिदिन्छौँ। त्यसपछि लुक वार्म वाटर लिन्छौँ अनि यसलाई भिजाउने। अनि ठ्याक्क फोल्ड गर्ने है, यसरी फोल्ड गर्ने है। फोल्ड गरिसकेपछि हाम्रो यसरी चारवटा पेटल्स बन्छ है। अनि एउटा युज गर्नुहुन्छ, अर्को फोल्ड गर्ने, यसरी चाहिँ गर्छौँ है। यो पार्टलाई चाहिँ हामीले यसरी हाम्रो थम्बले चाहिँ फोल्ड गरेर राख्छौँ है। अब सफा गर्ने बेलामा चाहिँ हामीले अप्पर टु लोयर लिएर आउँछौँ है, किनकि यो पार्ट धेरै इन्फेक्टेड हुँदैन, तलतिरको पार्टहरू झन् इन्फेक्टेड हुन्छ है। अब साइडबाट फर्स्टमा वान स्वाइप गरेर तल लिएर आउँछौँ है। यसलाई फोल्ड गर्छौँ अनि सेकेन्ड पनि हल्का वाइडर गरेर सफा गरिदिने है। थर्ड पार्ट पुछिदिने, फोल्ड गर्ने है, फेरि पुछिदिने अनि अर्को लास्ट पार्टले साइडको पनि हामीले पुछिदिन्छौँ है। यो चाहिँ हाम्रो फ्रन्टवाला चाहिँ भयो है, बुझ्नुभयो? यसलाई चाहिँ अब कन्टिन्यू एक दुईचोटि हामीले रिपिट चाहिँ गर्छौँ है। अब यो गरिसकेपछि हामी ब्याक साइड पनि गर्नु पर्यो नि त होइन। ब्याक साइडको लागि चाहिँ पेसेन्टलाई फ्लिप गर्छौँ है। एकजनाले होल्ड गर्नु। ल, अब चाहिँ हामीले नेक्स्टवाला लिनु भयो हुन्छ है। सपोज हामीले नेक्स्टवाला अर्को लियौँ है, फेरि यसलाई फोल्ड गर्ने है। फोल्ड गर्दा हाम्रो यो पार्ट के हुन्छ, कन्टामिनेटेड हुन्छ नि त होइन। त्यही भएर अब फर्स्टमा माथिको साइड्सको पार्टलाई चाहिँ सफा गर्ने है। फोल्ड गर्ने, सेन्टर टु माथितिर आउनु पर्यो, फेरि फोल्ड गर्ने, साइड्सको पार्ट्सहरू सफा गरिदिने है। अनि फेरि डिप गरेर फेरि एकचोटि हजुरहरूले पुछ्न सक्नुहुन्छ है।